बुबालाई चिठी। डाक्साब, बच्चाकी आमाले जिद गरिरहेकी छ। के जिद? मान्दै मान्दिन। के मान्दिन? ऊ बच्चालाई दुध चुसाउन चाहन्छे। हँ, बच्चा त मरेको जन्मेको छ त, दुध चुसाउनु कसरी सम्भव होला? मैले सम्झाएको हुँ डाक्साब, बार बार सम्झाएको हो, खै जति गरे पनि मान्दिन। त्यो लास भए नि दिनु न दिनु। अर्को विकल्प जानिन हजुर, ऊ त्यसैलाई दुध चुसाउन चाहन्छे, ऊ प्रयास गर्न चाहन्छे। यो वार्तालाप केवल शब्दार्थमा मात्र चलेको थिएन, सँगसँगै बहुत कुछ चल्दै थियो। बच्चाको बुवाका आँखामा आँसुको भल बगिरहेको थियो अनि डाक्टरको छातीभित्र आँधी बेरी र भाव भूकम्प चलिरहेको थियो। डाक्टर, डाक्टर! फोन उठाउने बित्तिकै एउटा तिखो मसिनो तर बहुत तेज स्वर डाक्टरका दुवै कानका जाली नै च्यातिएलान् झैँ पुरै मस्तिष्कमा गुन्जिन थाल्यो। हजुर, हजुर, भन्नु न, सुनिरहेको छु हजुर। डाक्टरले बहुत नम्र भएर त्यो तेज स्वरको वेगलाई थोरै ब्रेक लगाउने प्रयास गर्यो, तर त्यो तेजिलो स्वर वेग झन् उच्च सुनियो। लेबर रुममा आइदिनु पर्यो, एउटा अत्यन्त इमर्जेन्सी छ डाक्टर। डाक्टरको कानका जाली साँच्चीकै च्यातिएलान् झैँ भएपछि उसले फोनलाई अलि परैबाट सुन्न खोज्यो। परैबाट पनि त्यो फोन प्रष्ट सुनिन्थ्यो। अलि थोरै टाढाबाट चाहिँ अब फोन रेडियो चाहिँ बजेको महसुस हुन्थ्यो। उसले बुझिसकेको थियो समस्या जटिल छ अनि लेबर रुममा फोनको सिग्नल धमिलो छ, त्यसैले आत्तिएकी नर्स चिच्याउनु परेको छ। लेबर रुम अर्थात् बच्चा जन्मिने ठाउँ, हरेक मानिस पृथ्वी झर्ने स्थान, मानव जीवन उडानको पहिलो एयरपोर्ट। डाक्टर लेबर रुमलाई पृथ्वीको ढोका पनि भन्ने गर्थ्यो। हरेक मानिसले जीवनको पहिलो झुल्को उज्यालो, पहिलो मुठी सास अनि पहिलो भावनाको कोमल स्पर्श यही लिने गर्छन्। हरेक मानिसको जीवनको पहिलो पृथ्वी स्पर्श चाहिँ रुनु हो नि, फेरि हो रुनु। हरेक मानिस जन्मिने बित्तिकै जीवित रहन रुनुपर्छ। जन्मिने बित्तिकै नरोएर कोही पनि जीवित रहन सक्दैन। जन्मने बित्तिकै नरुनेहरू कि त मृत्युवरण गरेर जन्मने गर्छन् कि केही समयमा पृथ्वीबाट बाई बाई गर्ने गर्छन्। मानव जीवनको पहिलो सत्य यही हो। वैज्ञानिक हिसाबले आमाको गर्भमा हरेक मानिसका दुवै फोक्सा गर्भे पानीले भरिएका हुन्छन्। आमाको गर्भबाट पृथ्वीको गर्भमा जन्मने बित्तिकै एक मिनेटभित्रै उसले ती सबै फोक्साका पानी हटाएर हावा भर्नुपर्ने हुन्छ। बस एक मिनेटमै। जन्मिने बित्तिकै नरोए फोक्सो खुल्दैन, सास लिन सकिन्न अनि कुनै पनि प्राणी जीवित हुन सक्दैन। हो, त्यसैले पृथ्वीको ढोकामा उभिएर नयाँ जीवन पाउन हरेक मानिसले रुनुपर्छ। फेरि जीवन जिउँदा पनि त हरेक मानिस पीडाको टोकाइ र खुसीको चरम स्वादले बारम्बार रुन्छ। जीवन जिउने क्रममा कहिलेकाहीँ मान्छे यो नियति भुल्ने गर्छ। जीवन जिउँदा हरेक पल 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 जब जब ऊ त्यसरी रुन्छ त्यो उसको नयाँ जीवनको सुरुवात नै हुन सक्छ। हरेक मानिसको पहिलो रुवाईसँगै उसलाई जन्म दिने उसकी आमा पनि प्रसव पीडाले रुने गर्छिन्। पृथ्वीमा जीवन पाउन मात्र होइन, जीवन दिन पनि रुनुपर्छ। जीवनको यो अर्को सत्य हो, नियम नै हो। यी सब डाक्टरका कर्म फिलोसफी हुन्। अस्पतालको लेबर रुम, यहाँ कार्यरत स्वास्थ्य कर्मीहरूका लागि यो ठाउँ फरक छ। फेरि कहिलेकाहीँ युद्धभूमि जस्तै लाग्छ लेबर रुम उनीहरूलाई। ऊ फेरि बच्चाको डाक्टर थियो। लेबर रुममा भर्खर पृथ्वी प्रवेश गरेर अब अगाडिको लामो जीवनयात्रामा लाग्ने मान्छे दुर्घटनामा नपरोस् भनी सुनिश्चित गर्न पुग्थ्यो ऊ। उसका लागि लेबर रुमको इमर्जेन्सी भनेको पृथ्वीमा परेको पहिलो पाइलोलाई बचाउनु हुन्थ्यो। कहिलेकाहीँ त उसको कर्ममा फुस्किन फुस्किन लागेको एउटा प्राणको पहिलो सास उसका आफ्नै हातले मुटुसम्म पुर्याउने संयोग पनि जुरेको हुन्थ्यो। जति जटिल कर्म उति नै ठुलो अवसर पनि हुन्थ्यो सन्तुष्टि प्राप्तिको। आज अहिले फेरि यस्तै यस्तै सोचको धुवाँ पुत्ताउँदै डाक्टर दुई खुट्टे रेलगाडीको उच्च रफ्तारमा लेबर रुम पुग्यो। लेबर रुममा ठुलो सन्नाटा थियो। जन्मेर नरोएको, सास नफेरेको एउटा 4 किलोको बच्चा जन्मेको रहेछ। सबै स्वास्थ्यकर्मी निराश र दुखी देखिन्थे। डाक्टर कुनै विलम्ब नगरिकन आफ्नो काममा लाग्थ्यो। आफ्नो काममा लाग्यो। उसले आधा घन्टासम्म त्यो पृथ्वीको नवागन्तुक नरोएको, सास नलिएको सानो शरीरलाई कृत्रिम सास दिने औजारहरूको प्रयोग गरेर सास दियो, दिइरह्यो। मुटुको गति चलाउने हरेक प्रकारका ओखती पनि बारम्बार दियो, दिइरह्यो। यो ज्यान बहुत जिद्दी थियो। उसले पृथ्वी प्रवेश गर्न अटेर गरिरह्यो। उसको अटेरीपन यति बलियो थियो कि डाक्टरको जोर चलेन, बच्चा बाँचेन। बच्चाको मुटुमा गति थिएन, फोक्सोमा सास थिएन। धेरै पटक कृत्रिम सास, हरेक प्रकारका ओखती दिँदा पनि उसले पृथ्वीमा प्रवेश गर्न मानेन। पृथ्वीमा नआउँदै सास हराउनेहरूका आत्मा कहाँ जान्छन् होला? पृथ्वीको एउटा पुरा जीवनयात्रा पार गरेर स्वर्ग पुग्ने आत्माहरू झैँ यिनीहरू पनि स्वर्ग पुग्ने भए स्वर्गमा आफ्नी आमालाई भेटे के उनीहरूले उनलाई चिन्दा हुन्? डाक्टरले धेरै सोच्न थाले। फेरि आफ्नो जीवनमा डाक्टरले यस्तो धेरै भोगेको पनि थियो। त्यसैले ऊ कहिलेकाहीँ यस्ता हुने नहुने अनेक कुरा सोच्छ। बच्चाले संसार छाडिसकेको थियो। जाँदा जाँदै उसले डाक्टरलाई दुनियाँको सबैभन्दा जटिल कार्य भिराएर कुलेलम ठोकेको थियो। बच्चाको अभिभावकसँगको आँखा र मुटु दुवै पोल्ने संवाद डाक्टरले गर्नु परेको थियो। डाक्टरलाई गाह्रो लाग्यो। डाक्टरी जीवनको त्यो एउटा यस्तो पल थियो जुन डाक्टर कुनै हालतमा पनि आफ्नो जीवनमा घटी होस् भन्ने चाहन्नथ्यो। यहाँनिर उसले आफूलाई मनपर्ने एक गजलकार प्रदीप रोदनका दुई लाइन झट्ट सम्झियो। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, तर बिन्ती छोरा मरेको खबर आमालाई नसुनाइदिनु। यसको भाव गहिराईमा ऊ धेरै पटक डुबेको पनि थियो। आज फेरि त्यही भिरबाट एकपटक उसलाई खस्नु थियो। त्यही भिर जसबाट खस्दा जमिन भेटिने कुनै सम्भावना हुँदैन थियो। माटोबाटै खस्दा पनि माटो नभेटिने भिरबाट खस्नुको अर्थ जीवनमा कस्तो विचित्र होला। त्यसैले उसले आजसम्म कुनै बच्चा मर्यो भन्नलाई आमा होइन, परिवारका अरू सदस्यहरू खोज्थ्यो। यसपटक उसले बच्चाको बुवालाई बोलायो। बच्चालाई बचाउन नसकेको कुरा भावुक हुँदै सुनायो। बच्चाको बुवा केही बोलेन, केही भाव देखाएन। यो सूचनाले उसलाई कति छोएन। अझ भनौँ यस्तो लाग्थ्यो ऊ पहिले नै तयार थियो, वा भनौँ उसलाई यो पलको पहिले नै जानकारी थियो। यस्तो पनि लाग्थ्यो उसले केही कुरा लुकाइरहेछ। डाक्टरले भर्खरै जन्मेको बच्चाको अवस्था आमा बुवालाई सुनाउँदा उनीहरूको अनुहार देखेको थियो। त्यो अनुहार अलिअलि पढेको पनि थियो। यस्ता दुःखका पोका फुकाउँदा, आँसुका बाँध फुट्दा अनुहारमा कस्ता रङको चित्र बन्छ उसले बुझेको थियो, बुझ्दै थियो। तर आज यो अनुहारको गहिरो रङ बहुत फरक थियो। दैलेख नैमुलेका भीमकाजीको शरीर र अनुहारको यो रङ डाक्टरले जानेका 7 रङभित्र थिएनन्, 8औं रङ थियो। अलि बेरसम्म उसले धेर केही बोलेन, सकेन होला सायद। अन्तिममा बल्ल बल्ल आवाज निस्क्यो उसको कण्ठबाट, त्यो पनि पूर्ण रूपमा सासले मात्र उच्चारण गरेका शब्दका केही दानाहरू। हस्, हुन्छ डाक्टर। उनीहरू ढोकामा उभिएर बोलिरहेका थिए। उनीहरू बीचमा ढोकाको जाली थियो। जालीवारीबाट उसको धमिलो अनुहार झन् अँध्यारो देखिन्थ्यो। ऊ अँध्यारो अनुहार लिएर ढोका बाहिरको उज्यालोमा हरायो। डाक्टर कोठाभित्र फर्केर सामान मिलाउन व्यस्त भयो। नर्सले आफ्ना निधारमा जमेका पसिना पुछ्दै मरेको बच्चालाई एउटा सेतो कपडाले बेर्नुभयो अनि कोठाको कुनामा राखेर डाक्टरसँगै सामान मिलाउन जुट्नुभयो। नजिकै उभिएकी कार्यालय सहयोगी बहिनी पनि भुइँमा खसेका रगतका थोपा पुछ्दै रहेछन्। डाक्टरले धेरै पछि मात्र उनलाई देख्यो। थोरै समय बित्यो। यो समयभर कोठामा रहेका कोही केही बोलेनन्, तर यो पनि प्रष्ट थियो कि आआफ्ना मनभित्रभित्रै चाहिँ सबैजना संवेदनाका शब्दसागरमा पिँडिँदै थिए। दुनियाँमा मान्छे सबभन्दा धेरै कोसँग बोल्छ? प्रश्नको जवाब सजिलो छ, आफैसँग। सबैजनाको मौनता र कोठाको शान्ति भत्काउँदै ढोका कसैले धकधक गरेको आवाज सुनियो। अचानक सबैका टाउका ढोकातिर मोडिए। अघिसम्म सासले मात्र बोल्न सक्ने भीमकाजी अहिले युद्धको सिपाही चिच्याउँदै थियो जालीको प्वालबाट। डाक्टर साहब, बच्चाकी आमाले जिद गरिरहेकी छ। के जिद? मान्दै मान्दिनँ। ऊ बच्चालाई दुध चुसाउन चाहन्छे। हँ, बच्चा त मरेको जन्मेको छ त, दुध चुसाउन कसरी सम्भव होला? मैले सम्झाएको हुँ डाक्टर साहब, बार बार सम्झाएको हुँ, खै जति गरे नि मान्दिनँ। त्यही लास भए नि दिनु न, दिनु न, अर्को विकल्प जानिनँ हजुर। ऊ त्यसैलाई दुध चुसाउन चाहन्छ, ऊ प्रयास गर्न चाहन्छ। यो वार्तालाप केवल शब्दहरूको सतहमा मात्र चलेको थिएन, सँगसँगै बहुत कुछ चल्दै थियो। बच्चाको बुवाका आँखामा आँसुको पिरो पल बगिरहेको थियो अनि डाक्टरको छातीभित्र आँधी बेरी र भाव भूकम्प चलिरहेको थियो। एउटा व्यवस्था मिलायो। बुवालाई कसैलाई नभन्नु भन्ने कसम पनि खुवायो। उसले सहजै स्वीकारे पनि। आमालाई सुत्तुको नजिकको कोठामा लगेर राख्यो, कसैले नदेख्ने गरी। अनि सेतो कपडामा आधा निलो आधा रातो, ठाउँ ठाउँ रगतले पोतिएको, सास नफेरिरहेको, मुटुको गति शून्य भएको बच्चालाई अब एकैछिनमा उसकी आमाले दुध चुसाउन चाहेकी छिन्। यहाँ मरेको बच्चा कसरी भनौँ? बच्चा बच्चा कोठामा बन्द थियो। डाक्टर ढोकानिर उभियो। उसको ठ्याक्कै अगाडि भीमकाजी थिए। उनी बस्नु र उठ्नुको बिचको मुद्रामा थिए। महाभारतको भीम जस्तो अग्लो र ठुलो शरीर बल लगाएर कुप्र्याएर आफ्ना हातले आफ्नो कुमकुम छुँदै उनी आफू त्यहाँ रहेको अनुभूति र सहानुभूति दुवै दिँदै थिए बच्चाकी आमालाई, जो संसारमा कहिल्यै नगरेको प्रयत्न गर्न गइरहेकी थिइन्। आमाले बच्चालाई हातमा समातिन्। हातबाट काखसम्म झार्न केही मिनेट लगाइन् होला। सुस्त सुस्त, बहुत सुस्त। नदुखोस् भनेर हो कि खोइ कारण बुझ्न सकिनँ। सायद यो सुस्तता बुझ्न उनी नै हुनुपर्थ्यो, जो सम्भव थिएन। काखमा राखेपछि उनले बच्चालाई बहुत गहिरेर हेरिन्। बच्चाले उनलाई हेरेन, जसमा कुनै जीवन बाँकी छैन भनी डाक्टर आफैले घोषणा गरिसकेको थियो। त्यो शरीरमा अझै उनले प्राण देखिरहेकी थिइन्। उनको आफ्नो प्राण थियो। जीवनमा सबैभन्दा जीवित कुरा के हुन्छ? आफ्नो धड्कन होइन र? अनि यो उनको धड्कन थियो। महिनौसम्म उनीभित्र निरन्तर भतभत गरिरह्यो। आफूभित्र त्यत्रो समय चल्ने यो पनि त उनको प्राण थियो नि। फेरि उनले बच्चालाई पहिलोपटक भेटेकी पनि त होइनन्। बच्चा पेटमै हुँदा पनि त उनले उसको अनुहार देखिसकेकी थिइन्। त्यो करिब करिब झन्डै 9 महिना उनीहरूको हरेक पल भेट भएको थियो। तपाईँलाई थाहा छ, एउटी महिलाका आँखाले पुरुषभन्दा कैयौँ बढी रङ देख्न सक्छन्। तपाईँलाई थाहा छ, हाम्रो छालामा स्पर्श गर्ने कोशिका हुन्छन्, तिनै कारण हामी महसुस गर्ने गर्छौँ। यी जुन स्पर्श गर्ने रिसेप्टर हुन्छन्, मानव शरीरमा पुरुषभन्दा महिलामा 10 गुणा धेरै हुन्छन् रे।
महिलाहरू पुरुषभन्दा 10 गुणा बढी स्पर्शशील हुन्छन्। त्यसैले त होला त्यो आँखा चिम्म गर्दा बेला बेला उनले आफ्नो पेटभित्रको आफूलाई झलक्क देख्थिन्। कहिलेकाहीँ उनी केवल उसैलाई मात्र देख्थिन्, बरु दुनियाँ हराए जस्तो लाग्थ्यो। त्यसैले पनि त होला उनले चिसो निलो रगतमा पुरिएको मरेको बच्चालाई उनले जे स्पर्श गरिरहेकी थिइन् त्यो अनुमानसम्म गर्न कठिन थियो। केही समय निहालेपछि उनले आफ्ना स्तनका मुन्ता निकालिन्, बच्चाको ओठमा पुर्याइन्। बच्चाका ओठ बन्द थिए, उसका आँखाहरू झैँ। बन्द ओठमा उनले आफ्ना स्तन ताल्न थालिन्। उताबाट कुनै प्रतिक्रिया आएन। उनी अझै अगाडि बढिन्। उनका हात काँपिरहेका थिए, सास जस्तै। उनले आफ्नो स्तन बच्चाको बन्द ओठमा बिस्तारै बिस्तारै अनि अन्त्यमा जोडले घोट्न थालिन्, घोटिरहिन्। उनलाई यसले खुसी दियो पक्कै भन्न सकिन्न, तर चोट अलि कम गर्यो कि। जीवनमा मानिसहरू सधैँ भगवानसँग खुसी माग्दैनन्। संसारका धेरै मानिसको प्रार्थनामा दुःख थोरै भए पनि कम भइदियोस् भन्ने पनि हुन्छ होला। यहाँ डाक्टरले यही देख्यो, उसले यही बुझ्यो, यति मात्र बुझ्यो। उसलाई बल्ल महसुस भयो, हेर्दा हेर्दै उसका आँखा पनि गिला भएका रहेछन्। आँसु झरेनन्, आँखैमा अड्किए अनि काला काला भैँसी जस्तै उसका आँखा आँसुका दहमा आहाल बसिरहेका थिए। यो दृश्यको वर्णन गर्ने शब्द उसँग छैनन्। उसँग मात्रै होइन, सायद कुनै भाषा र शब्दकोशमा यो अनुभूतिका लागि शब्द छैनन्। तर उसको मस्तिष्कको स्मृति कोषमा भने एउटा रहस्य तलपल तलपल गर्दै थियो। यो ज्ञानको रहस्यलाई माइक्रो काइमेरिज्म भन्ने गरिन्छ। जुन दिन मानिसले यो कुरा बुझ्छ त्यो दिनदेखि उसले संसारका हरेक आमालाई अत्यन्त फरक नजरले हेर्नेछ। जब भ्रूणरूपी बच्चाको विकास आमाको गर्भमा हुँदै गरेको हुन्छ, बच्चाको नाभिभित्रका रगतमा नसाद्वारा आमा र बच्चाबीच दोहोरो रक्त सञ्चार हुने गर्छ। यति बेला बच्चाको हरेक एक कोशिका तीव्र गतिमा 1बाट 2, 2बाट 4 हुँदै लाखौँमा उत्पादन हुने रहेछन्। बच्चाबाट आमातिर बग्ने रगतमा तिनै विकासका क्रममा रहेका बच्चाका केही कोशिका आमाको शरीरभित्रभित्र पुग्दा रहेछन्। गर्भवती महिलाको मुटु गर्भको भारीले सुन्निएको, अलिअलि चिरिएको हुने रहेछ। यसरी आमाको रक्त सञ्चारमा पुग्ने यी बच्चाका कोशिका त्यही चिरिएको मुटुमा गएर त्यो मुटुलाई ताल्ने अनि बलियो बनाउने कार्यमा जुट्दा रहेछन्। केही कोशिका दिमागभित्र पनि जाने गर्छन् अनि केही शरीरका अन्य भागहरूमा। बच्चाका यी कोशिका जीवित रूपमा आफ्नै आमाको सुरक्षित शरीरभित्र सुरक्षित रूपमा कम्तीमा पनि अब आउने 20 वर्षसम्म जीवित बस्ने रहेछन्। चाहे गर्भबाट पृथ्वीमा जन्मेको बच्चा जीवित होस् या नहोस्, उसका जीवित कोशिकाहरू, उसका जीवित अङ्गहरू आमाको मुटुमा गडेर धड्किँदा रहेछन् अनि दिमागमा अडेर झुल्किँदा रहेछन्। भीमकाजी दम्पतिको बच्चा जीवित थिएन, तर उसका जीवित कोशिका आमाको शरीरभित्र जीवित रहेर आमालाई ऊ हुनुको याद युगौँसम्म हुँदो रहेछ। भीमकाजी भित्तामा अरेस लागेर वाँ वाँ गर्दै थिए। असह्य भएपछि डाक्टरले आमाको हातबाट बच्चा तानेर भीमकाजीलाई दियो। भीमकाजी हावाको रफ्तारमा बाहिर निस्किएर हराए। उनी अस्पतालमाथिको चौरमा आफ्नो मरेको बच्चा गाड्न गएका थिए। भीमकाजी दैलेखको नौमूलेमा बस्थे। ठुलो मोटो शरीरधारी उनी नाम झैँ महाभारतका पात्र भीम झैँ विशाल कायका नै थिए। त्यसैले उनका आमा बुवाले त्यो नाम उनलाई दिएको हुनुपर्छ। त्यो रात उनको साथी नेत्रे भारतबाट आएको थियो। खुकुरी रमका ठुला बोतलले उसको झोला भरिएको थियो। गाउँको चौतारी जहाँ उनीहरू सानो हुँदा मोजाको भकुन्डो खेल्थे अनि युवा हुँदा तासमा भिड्थे। साँझपख साथीले भीमकाजीलाई जलपान गर्न निम्तो गर्यो। घरमा श्रीमती गर्भवती थिइन्। बच्चा जन्मने दिन नजिकै थियो अनि भीमकाजी बाबु बन्ने सपनामा झुलिरहेका थिए। पहिले त उनले इन्कार गरिदिए, तर साथीले जिद गर्यो, फेरि फेरि गर्यो। जिद बलियो थियो। भीमकाजीको इन्कारले नेत्रको जिदसँग हार्यो। दुवैले नजिकैको चौतारीमा बसेर खुब खाए पिए। बचपनको गफ, यौवनको गफ, नेत्रेका भारत यात्राका गफ, यस्तै उस्तै रङ्गीन गफ चलिरहे। झ्याप भएर चलिरहेको रङ्गीन गफमा उनीहरू लट्ठ परेर समय, संसार अनि आफैलाई पनि भुलिरहे रातिसम्म, मध्यरातिसम्म। रातिसम्म घर नआएपछि गर्भवती श्रीमती गाउँघरमा लोग्नेलाई खोज्न थालिन्। उनी खोज्दै खोज्दै त्यहीँ पुगिन् जहाँ उनीहरू नसामा हराइरहेका थिए। आफ्नो लोग्नेको ताल देखेर उनलाई बहुत रिस उठ्यो। उनी मुठी कसेर गाली गर्न थालिन्। उनी रोकिनन्। गालीका कारण राँकिएर निस्कन थाले। गालीका बाण राँकिएर निस्कन थाले। नेत्रे भारतको लाउरे थियो। लाउरे साथीको अगाडि भीमकाजीलाई गाली पचाउन गाह्रो परिरहेको थियो। साथीको अगाडि गाली खाँदा भीमकाजी बिस्तारै तात्तिए। खोइ कसरी अनायासै उनको एउटा खुट्टो आफै उठ्यो। अचानक रोक्दा रोक्दै पनि उनले आफ्नी श्रीमतीलाई एक लात्ती हान्न पुगे। श्रीमती चौतारी तल खसिन् अनि चिच्याइन्, कराइन्। गाउँलेहरू भेला भए। उनको योनिबाट वाल वाल रगत बगिरहेको थियो। दृश्य भयावह थियो। यो देखेर भीमकाजीको रक्सीको नसा पनि तुरन्त उत्रियो। उनी आत्तिँदै थापाकाजीको घर पुगे। थापाकाजीको पुरानो जीप गाडी थियो। उनको गाडी रिजर्भ गरेर ऊ 6 घन्टामा सुर्खेत अस्पताल आइपुगेका थिए। महिलाको शरीरलाई हानि पुर्याउँदा उनको मात्र होइन, आउने नयाँ पुस्ताको समेत ज्यान जाँदो रहेछ। उनको शारीरिक सुरक्षा आउने पुस्ताको लागि पो हुँदो रहेछ त। जति बलियो आमाको शरीर उति बलियो बच्चा। साह्रै सामान्य सत्य हो यो, तर यति दुर्लभ छ यसको अर्थबोध। व्यवहारमा यो हेर्न झन् दुर्लभ। केही दिनपछि अस्पतालबाट निस्कँदै गरेको भीम काजीको जोडी देखे।
उनले आफ्नी श्रीमतीसँग माफी मागेका थिए। मजबुर उनकी श्रीमतीले नि ठुलो मन गरेर उनलाई माफी गरेकी थिइन्। उनी नारी थिइन्, बच्चा हराएकी आमा थिइन्, उनको मन ठुलो थियो, माफ गर्नै पर्ने सायद बाध्यता पनि थियो। नेपाली समाजमा अक्सर पत्नीहरू पतिलाई माफ गरेरै बाँच्न पाएका छन् भने पनि हुन्छ। भीमकाजीले आफ्नी श्रीमतीलाई दुई हातमा उठायो। टेम्पो रफ्तारले कर्णाली प्रदेश अस्पतालको गेट बाहिर कुद्यो। शान्तिले भीमकाजीलाई माफी गरिन् त? माफी दिनु सहज थियो होला कि बाध्यता? यो उत्तर दुईजनालाई थाहा हुनुपर्छ, शान्ति वा भगवान। डाक्टरलाई अर्को कुरा थाहा थियो, महिलाहरू अझ आमा भएपछि पुरुषभन्दा बढी क्षमाशील, बढी उदार हुन्छन्। फेरि डाक्टरलाई यसको वैज्ञानिक कारण पनि थाहा थियो। डाक्टरले मोटा मोटा मेडिकल पुस्तकमा ससाना अक्षरमा ठुल्ठुला कुरा पढेको थियो। कता कता आफ्नै दिमागको कुन चाहिँ कुनामा हो बजेको टिङ टिङ घन्टी सुन्न थाल्यो। दिमागका भाग जस्तै insular cortex, inferior frontal gyrus आदि सजिलै माफीदान दिनेहरूको शरीरमा अलि सानो आकारको हुने रहेछ। अचम्मको कुरा, यही फरक दिमागको स्वरूपले ती व्यक्तिहरूलाई डिप्रेसन लगायतका मानसिक रोगबाट पनि बचाउँदा रहेछन्। मानिसहरूको सोच वा कारणबाट भन्दा पनि उसको दिमागको बनोटले माफीदानको प्रक्रिया बढी प्रभावित हुने रहेछ। अनि आमा भएपछि अचम्म, यो दिमाग आफै केही हदसम्म परिवर्तन नि हुँदो रहेछ। आमा बन्ने प्रक्रियाले मानिसलाई भावनात्मक रूपले पनि महान बनाउँदो रहेछ। आमा बन्नेहरू आमा बन्दै गर्दा भगवान बन्न पो पुग्ने रहेछन्। डाक्टर एकछिन विज्ञान र अध्यात्म ज्ञानको बिच बिचमा पिङ खेल्न थाल्यो अनि अन्त्यमा एउटा प्रार्थना गर्यो, शान्तिलाई जस्तो वज्रपात संसारमा कसैलाई नहोस्, तर सहनशील भगवान जस्ती शान्ति जस्तै संसारमा सबै बनुन्। तर सहनशील क्षमावान भगवान जस्ती शान्ति जस्तै संसारमा सबै बनुन् भन्ने प्रयास गरून्। तर क्षमाशील हुन कसैले पनि शान्तिको जस्तो हिंसा भोग्न नपरोस् अनि कसैले पनि भीमकाजीले चाहिँ बेहोसीमा पनि महिलामाथि खुट्टा नउचालुन्। सन् 2018तिर हुनुपर्छ, एउटा भिडियो संसारभरका मानिसले हेरे। एउटा हरिणको बच्चा नदी तर्दै थियो। तर्दै गर्दा नदीमा रहेको एउटा गोही आक्रमण गर्न अघि बढ्छ। परबाट यो हेरिरहेकी हरिणकी आमा बहुत जोडले कुद्छे। ऊ आफ्नो बच्चा र त्यो गोहीको बिचमा पुग्छे अनि टक्क रोकिन्छे। नदीभित्र गोहीलाई आफ्नो बच्चासँग पुग्न नदिने उसँग अर्को कुनै उपाय थिएन। उसले आफैलाई गोहीको मुखमा पारेर भए पनि आफ्नो बच्चालाई बचाउन कोसिस गरी। ऊ त्यो कोसिसमा सफल पनि भई, तर आमाले आफ्नो ज्यानै अर्पण गरेर सन्तानलाई बचाएको दृष्टिले सारा संसारलाई भावुक बनायो। आमा संसारको सबैभन्दा ठुलो शक्ति हो। यसमा अरूको प्राण लिन सक्ने र आफ्नो दिन नि सक्ने शक्ति हुन्छ। प्रकृतिमा यस्ता धेरै नियम छन्, धेरै सत्य छन्। बिरालो र धेरै प्रजातिमा यस्तै प्राणीका भाले अर्थात् बाबुहरूले जन्मने बित्तिकै बच्चाहरूलाई मारिदिन्छन्। घरेलु हिंसा धेरै हुने ठाउँमा यो सत्य मानिसहरूका मानि लागू हुन्छ। आमाहरूले गर्भमा रहेको आफ्नो प्राण बचाउन लडेको महाभारत मैले सयौँ पटक देखेको छु। अनि महाभारतमा चाहिँ पाण्डव सेना अनि भगवान कृष्ण सबै एउटी आमा हुन्छ। तर यो कथाको अन्त्य होइन, कथा त बल्ल सुरु भयो। डाक्टरको कार्यश्रृङ्खला र जीवन श्रृङ्खलामा यो विषयको कथा होइन, कथन सुरु भएको थियो बल्ल। बुझ्नुभयो नि कुन कथा कुन कथन तपाईँलाई भनिरहेको छु। तपाईँ जो अहिले यी पाना पढ्दै हुनुहुन्छ यो विषयको कथा बलियो नयाँ पिँढी निर्माण गर्न बलिया र सुरक्षित महिलाहरूको सुनिश्चितता हुनु पर्यो नि भन्ने। अब चाहिँ कथा सुरु भयो ल। डाक्टर जन्मदा ऊ 1 किलोको मात्र थियो अरे। उसको शरीर यति सानो थियो कि आमाको एउटा हत्केलामा अटाउने। कर्णालीमा 40 वर्ष पहिले जन्मेको 1 किलोको बच्चा थियो ऊ। गाउँमा सबैले यो त बाँच्दैन भनेछन्। बाँच्नलाई सास लिन, दुध चुस्न मुस्किल भएको उसको बेला बेला सास रोकिँदो रहेछ। उसकी आमा आफ्नो ओठले फुकेर सास बचाउँदै रहेछन्। दिनभर रातभर झिपिक्क पनि नगरिकन हेरिरहेछन् उनले। कस्ती जिद्दी आमा, दुध चाहिँ दुहेर कचौराभरि राखेर कपासले भिजाएर चुसाउँदै रहेछन्। अनि दिन बित्दै जाँदा शरीर भरिँदै गएछ, मुसो जत्रो खरायो जत्रो भएछ। अनि समयको झिपिक झिपिकसँगै ऊ आफै दुध चुस्ने, तन्न सास दिन पनि भएछ। उसको पहिलो जन्मदिनमा मात्र उसको बुवालाई लागेको कि अब चाहिँ यो केटो बाँच्ने भयो। उसको बुवालाई त यो पनि लागेछ कि उसको आफ्नै जीवन उसैका लागि बोनस हो। यसको बदलामा उसले अरूलाई नि जीवन बोनस दिनुपर्छ, यो डाक्टर बनोस्। बुवाले उसको बारेमा फेरि अर्को केही सोचेनन्, उसलाई नि सोच्न दिएनन् रे। डाक्टरले यस्तै यस्तै बोनस जीवन चाहिने बच्चा र धेरै आमाहरू भेट्नुपर्ने उसको कर्ममा ऊ जन्मदै लेखिएको थियो रे। त्यसैले अगाडिको कथा उसकै जीवन सिकाइबाट सुरु हुन्छ। बुबाको एउटा टुक्रे सपना थियो, कान्छो छोरो डाक्टर बन्छ। बेला बेला उहाँ उसलाई टुलु टुलु हेर्नु भन्थ्यो। उसको मुसी अनुहार हेरेर मुस्कुराउनुहुन्थ्यो। त डाक्टर हुने हो, उहाँका ओठहरू आफै चल्थे। कहिलेकाहीँ ऊ घरमा चकचक गर्थ्यो। एकपटक गोबर ग्यासको पाइप काटिदिएछ। बुवाले थाहा पाउनुभयो, कानमाथिका रौँ उखेल्नु भएछ। रुन नसक्ने गरी दुखेछ उसलाई। त डाक्टर हुने मान्छे यस्तो गर्ने? रुन नसक्ने गरी दुखेको चोट कसरी पचाउँछन् मानिसहरू? उसको चाहिँ रुन नसक्ने गरी दुखेपछि कट्टु भिजेको थियो अरे। अर्को दिन ऊ कक्षामा प्रथम भएछ। मार्कसिट हेर्दै बुवा ओठ पुतलीका प्वाख झैँ फिरफिर गर्न थालेछन्। त डाक्टर हुने हो, ठिक छ, सधैँ प्रथम हुनु। त डाक्टर हुने हो, यो शब्द गाली गर्दा, माया गर्दा, प्रशंसा गर्दा सबैमा प्रयोग हुने गर्थ्यो। त्यसैले होला ऊ सानोतिनो डाक्टर त सानैमा भइसकेको थियो। अनि एक दिन समय आयो, ऊ पहाड जत्रो सपनाको भारी बोकेर मेडिकल कलेज पढ्न गयो। पढाउन ठुल्ठुला डाक्टर आउँथे, ठुल्ठुला ज्ञानका कुरालाई लामा लामा बनाएर तन्काई तन्काई सुनाउँथे। डाक्टर पढ्न गएकाहरू सुन्दा सुन्दा बिरामी जस्तै हुन्थे। धेरै पटक त्यस्तै बिरामी बेहोसी हुँदाहुँदै एक दिन ऊ डाक्टर भयो। पहिलो पटक नामको अगाडि डाक्टर लेखिएको परिचयपत्र टाँसिएको सेतो कोट पहिरेर बडो गह्रौँ हुँदो रहेछ। हिलोमा भैँसी आल बसे झैँ थचक्क बस्यो। अनि उठेर आफूलाई त्यो परिचयपत्र भिरेर ऐनामा 25 पटक 25वटै पोजमा हेरेको याद छ उसलाई, सबै फरक फरक पोज। नेपालको ठुलो अस्पतालमा एकमुठी जागिर नै भेटियो। तलब 16,000। पहिलो महिनाको तलबले बुवालाई स्वेटर, आमालाई चप्पल अनि आफूलाई एक जोड कपडा किनेर ऊ गमक्क फुल्यो। आमाले खुट्टामा चप्पल लगाउँदा उहाँको अनुहारमा पो चमक बढ्यो। बुवाले लगाएको स्वेटर खुब मुसार्नु भयो। ओठले दाँत लुकाउन सकेनन्। थोरै थोरै च्यातिँदा नि तालतुल गरेर त्यो स्वेटर उहाँले आफू बाँचुन्जेल लगाउनु भयो अरे। संसारका कुनै पनि बा आमा छोराछोरीबाट केही चिताउँदैनन्, तर छोराछोरीले माया गरिदिएको क्षण उनीहरूको स्वर्ग हो। मरेर कहाँ स्वर्ग गइन्छ र, मरेर त माटोमै जाने हो। अझ ठुलो पढाइ गर्न ऊ विदेश गयो। विदेशमा त झन् अमेरिका, क्यानाडा ओहोरदोहोर गर्ने ठुल्ठुला डाक्टर थिए, कपाल फुलेका, पेट पनि फुलेका, अङ्ग्रेजी मात्र जान्ने प्रोफेसरहरू। एकपटक ठुलो प्रोफेसरले बोलाए मुटुको अपरेसन गर्ने कोठामा। उनले एउटी 6 वर्षकी दुब्ली नानीलाई बेहोस पारे, छातीको छाला चिरे, भित्रको हड्डी देखियो। डाक्टरले पनि थोरै रगत पुछ्यो, अरू सबै नजिकैको नर्सले। प्रोफेसरले धारिलो कैँची जस्तै औजार निकाले, छाती खुल्ला भयो। दुब्ली नानीको मुटु पट्याक पट्याक गरेको देखेर एकछिन त साथै गयो उसको। गाउँको खोलामा भोटी माछा मार्न खुब जान्थ्यो ऊ। चेतनले भ्यागुता खुब समात्थ्यो अनि ढुङ्गामा पट्किन्थ्यो। अलि ठुला भ्यागुता मर्नु अघि यही मुटु जस्तै पट्याक पट्याक गर्थे। चेतनको याद आयो उसलाई, भ्यागुताको पनि याद आयो। प्रोफेसरले मुटुका कुना कुनामा पाइप घुसार्दा मुटुका सबै रगत सोसियो, मुटु खाली भयो, तिनै आन्द्रा निकालेको भ्यागुतो झैँ। यही हो नपुरिएको मुटुको प्वाल, बुझ्यौ? प्रोफेसरले सबैलाई देखाए। साइकलको टायरको पङ्क्चर ताल्ने गोलो खर जस्तै निकालेर उनले यसलाई तालिदिए। डाक्टरको साइकल पङ्क्चर हुँदा पनि यस्तै गरिन्थ्यो। उसलाई साइकलको पङ्क्चर ताल्ने दाइ आज ठुलो मान्छे भयो, मान्छे जस्तै लाग्यो। धेरै मान्छे पहिचान र महत्त्व भेट्नेमा नहुने रहेछ। सम्झनाका लामो कालखण्डमा पनि हामी पुराना मानिसहरूलाई सम्मान गर्ने रहेछौँ। डाक्टरले उसको साइकलको टायर ताल्ने दाइलाई आज प्रोफेसरको फ्रेममा हेरेको थियो। मुटु तालियो, छाती जोडियो, छाला सियो। 5 दिनपछि सन्चो भएर सानी नानी घर गइन्। यी 5 दिन डाक्टरले यिनको खुब देखभाल गरेको थियो। उनले डाक्टरलाई जाने बेला बाई बाई भने। डाक्टरले पनि अचम्म मानेर हात हल्लाइदियो। यी नानीले उनको मुटुको शल्यक्रिया यसैले गरेको हो भन्ठानेकी थिइन्। प्रोफेसरलाई मतलब थिएन। ठुलो मान्छे अनुहारको रङ, लाएको चिल्लो कोट, कोटको प्याकेटको ठुलो मुठो पैसाले प्रमाणित नहुने रहेछ। ठुलो मान्छेको एउटा गुण हुन्छ, ऊ काम गर्दा काम फत्ते गर्छ। मैले गरेँ भने देखावटी भारी बोक्दैन। प्रोफेसर ठुलो मान्छे भइसकेको थियो, डाक्टर सानै थियो, तर उसको सङ्गतले उसलाई जीवनको उकालोमा कुन टुप्पामा जाँदा उत्तम हुन्छ छर्लङ्ग पारेको थियो। किताबहरू पढेर सकिए। अस्पतालमा कुना काप्चा जताततै काम गरेर भ्यायो। 3 वर्षको समय पनि सकियो। ऊ अन्तिम जाँचमा प्रथम नि भयो। नेपाल फर्केर साथीहरू खोज्ने काम भयो। साथीहरू ठुल्ठुला अस्पताल खोजेर ठुला सहरहरूमा बस्ती सरेछन्। कोही अस्ट्रेलियामा बस्नेलाई बिहे गरेर उतै उडेछन्, कोही अमेरिकातिर नि पुगेछन्। एउटा साथीले युरोपबाट फेसबुकमा हाई गरे। साथीहरूको भकारीमा अन्न बहुत कम थियो। बुवालाई पेन्क्रियाजको क्यान्सरले च्यापिरहेको थियो। ऊ 6 महिना अघि बुवा वैकुण्ठ लाग्दा इसारा इसारामा एउटा अन्तिम आदेश दिनुभयो, घर फर्केस्, आमाको ख्याल राखेस्। डाक्टर पनि इसारा इसारै हुन्छ भन्यो अनि पढाइ सकेर खुरुक्क घर फर्कियो। अमेरिका, अस्ट्रेलिया, युरोप पनि अनि देशकै ठुल्ठुला अस्पतालका साथीहरूलाई बाई बाई गरिदियो। कर्णालीको सबभन्दा ठुलो सरकारी अस्पतालमा काम सुरु गर्यो। नाम मात्रको ठुलो अस्पताल थियो। काम गर्ने डाक्टर चाहिँ 4 जना मात्र थियो। बच्चाको डाक्टर थिएन। उसले काम गर्ने अनुमति माग्यो, अनुमति पायो, काम सुरु भयो। धेरै समयको तयारीपछि आजको यो दिन बहुत विशेष थियो। आज पहिलो पटक 1 महिनाभन्दा साना क्रिटिकल बच्चाहरूको उपचार गर्ने प्राविधिक कोठा निर्माण हुने भयो। हेल्पर दिदीहरू सफा गर्न जुट्नुभयो। छि, कस्तो गनाएको, मगर्नी दिदीले एकोहोरो सफा गर्दै भनिरहनु भयो। मास्के र सिग्देल सरहरू सामान मिलाउँदै मिलाउँदै गर्न थाले। 4वटा बेडसहितका 4वटा वामर चार कुनामा चार कुनामा चम्किए। फोटोथेरापीका डन्डा झलमल्ल बल्न थाले। अलिकति उज्यालो पनि भयो। अन्य औषधोपचार सामग्रीहरू पनि थिए। मिलाउने काम नि भयो। नर्सहरू बस्नका लागि दुईवटा कुर्सी पनि मगाइयो। कल्पना सिस्टरले बडो मेहनत गरी सेतो फोटोकपी कागजमा कालो रङको मसीले जिब्रो टोक्दै अङ्ग्रेजीमा लेख्नुभयो, NICU। उहाँले काठको बलियो कुर्सी खोज्नुभयो अनि त्यसमाथि चढ्नुभयो। ढोकाको निधारमा त्यसलाई टीका लगाइ चप्काइदिनु भयो। एक महिनाभन्दा साना बच्चाहरूलाई क्रिटिकल रोग लाग्दा राख्ने कोठा तयार भयो। त्यही दिन 16 वर्षे गोमा चौधरीले एक एक किलोका जुम्ल्या बच्चा जन्म दिइन्। पहिले यस्ता बच्चा तुरन्तै नेपालगञ्ज कुदाउनु पर्थ्यो। यी बच्चा अस्पतालको नयाँ सेवा पाउने पहिला बच्चा थिए। यी मुसाका चल्ला झैँ एक एक किलोका झुसे बच्चाहरूलाई पुछपाछ पारेर झलल्ल बल्ने वार्मरमा राखेर अक्सिजनको ढक्कनको टाउको मुख छोप्ने काम भयो। आमालाई दुई दुई घन्टामा दुध दुहेर ल्याउने आदेश थियो। अर्को दिनसम्म त बच्चाहरूकी आमा आफ्ना दुध दुहुनमा निपुण भइसकेकी थिइन्। आफैले आफ्नै दुहेको दुध कचौरामा आधा आधा लिएर उनी आइन्। ढोकाबाट चियाइन् अनि भित्र छिरेर बोलिन्, सिस्टर, दुध लिनु।